अहिले जेनजीको सरकार बनेको छ। जेनजीको सरकारमा नयाँ नयाँ अनुहारका मन्त्रीहरू देखिन थालेका छन्। तर नयाँ नयाँ मन्त्रीहरू देखिन थाल्दै गर्दाखेरिमा आज मात्रै एउटा समाचार बाहिरियो, बालेनले सिफारिस गरेका बालेनको कानुनी सल्लाहकार अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल चाहिँ झन्डै 48 करोड रुपियाँ घोटालामा मुछिए यो प्रहरीको ड्रेस खरिद बिक्री प्रक्रियामा। कसरी हेर्नु भएको छ?
अब उहाँलाई मन्त्री बनाएको घोटाला भएको भन्नुभयो। अब घोटाला भएको बदमास हो भने त उहाँले डराएर छिटै राजीनामा दिनु होला नि। अब उहाँलाई डर पक्कै लागिहाल्छ नि, त्यत्रो कानुन जानेको मान्छे हो, मैले घोटाला गरेको छु हो म दिन्छु भन्नु होला नि। त्यसो भएपछि हुन्छ। कस्तो
अहिलेको शक्तिशाली नागरिक सरकारको कसरी राजीनामा दिन्छन् डराएर?
होइन,
6 महिना त कसैले चाहेर नै हलाउन सक्दैन नि।
त्यस्तो चाहिँ होइन। यो सरकार आजै ढल्छ कि भोलि ढल्छ पत्तो छैन। यो सरकार संवैधानिक सरकार होइन, असंवैधानिक सरकार हो यो। हो, किन भन्नुहोला भने यो संविधानले प्रतिनिधि सभाभन्दा बाहिर, हाउसभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउने भनेर कल्पनै गर्दैन। यो संविधानले चिनेकै छैन। तर कुरो के छ भन्नुहोला भने यो संविधान चाहिँ मरिसकेको हो, यो संविधान छैन, तर यहाँ छ भनियो हो। कुरो के हो भन्नुहोला भने अब यहाँनिर अहिले भन्नुहोला तपाईँले के सम्झिनुहोस् भने देश संविधान विहीनताको अवस्था हो। अब जति बेला आन्दोलन भयो नि, आन्दोलन भइसकेपछि 24 गते चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो क्यारे।
हो।
उहाँले राजीनामा दिइसकेपछि स्वीकृत गर्नुभयो राष्ट्रपतिले, अर्को सरकार आह्वान त गर्नु भएन, गर्नु भएको छैन उहाँले अर्को सरकार आह्वान।
हो।
उहाँले संवैधानिक बाटो लिने हो भने अर्को सरकार आह्वान गर्नु पर्थ्यो, गर्नु भएन। त्यहीँनिर संविधान मिच्नुभयो उहाँले। अब अर्को कुरा के भयो भन्नुहोला भने त्यति भइसकेपछि अब अर्को सरकार त बनाउन आह्वान गर्नु भएन। अनि सेनाको सहमतिमा बनाउन लाग्नुभयो उहाँले। अब संविधानले कल्पनै नगरेको मान्छे सुशीला कार्कीलाई उहाँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुभयो। अनि त्यो प्रधानमन्त्रीको सिफारिसमा हाउस विघटन गर्नुभयो हो।
हो।
त्यो प्रधानमन्त्रीलाई नै संविधानले चिन्दैन, गर्नै नहुने काम राष्ट्रपतिले त्यही बेला गर्नुभयो हो कि होइन भन्नुहोस्। यो जो कसैले भन्दाखेरि पनि संविधानको कुनै धाराले निर्देश गर्दैन। नगरेको कुरामा त्यहाँ पुगेर प्रधानमन्त्री नियुक्त गर्नुभयो। अनि त्यो प्रधानमन्त्रीको नियुक्त उतातिर हाउस जिउँदैछ, अनि त्यो प्रधानमन्त्रीको सिफारिसमा हाउस अधिक विघटन गर्ने राष्ट्रपतिले भनेर संविधानको कुनै पनि धारामा लेखिएको छ। हाम्रो त्यो राष्ट्रपति भने रामचन्द्र पौडेलले त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन थियो। त्यसो भएर उहाँ अवैधानिक राष्ट्रपति हो। सर्वप्रथम त उहाँले हो म अवैधानिक हो भनेर उहाँले आफै घोषणा गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। उहाँले म अवैधानिक कार्य गरेछु, मैले पत्तो पाइनँ, जानिनँ भनेर माफ माग्नुहोस्, म राष्ट्रपतिलाई त्यसो भन्छु।
जानी जानी गर्नुभएको उहाँले त दबाब आएर नि, नत्र भने कि राजीनामा दिने कि शहीद हुने, उहाँको दुईटा विकल्प थियो त्यतिखेर।
त्यो चाहिँ सायद होला। त्यसो हो भने यो संविधान बचाउने हो भने उहाँले शहीद पनि हुन खोज्न पर्थ्यो। अनि संवैधानिक विपरीत गरेर गर्नलाई चुप लाएर राजीनामा दिएर सेनाको शरणमा गए भए भइहाल्थ्यो। त्यो पनि नगर्ने नालायक राष्ट्रपति भन्छु।
त्यो गर्दाखेरि संविधान
राष्ट्रपति कसरी भन्ने, राष्ट्रपति बहालमा त उहाँ हुनुहुन्छ भन्ने मलाई लाग्दैन हो। उहाँ नालायक हुनुभयो नि देशलाई बर्बाद बनाउने बाटो उहाँ जानुभयो
कहाँ बर्बाद गर्नुभयो? उहाँले राजीनामा नदिएकै कारणले देश बच्यो, संविधान बच्यो। उहाँले राजीनामा दिनुभएको भए यहाँ विदेशी हस्तक्षेप बढ्थ्यो रे, भारत चाइना सबै नेपाल छिर्थ्यो रे भनेर अहिले राष्ट्रपतिको कत्रो तारिफ भइरहेको छ। तपाईँ
हो। तपाईँले भन्नुभयो संविधान बच्यो, संविधान बच्यो भन्नुभयो नि। तपाईँको यही च्यानलमा भनेको थिएँ क्यारे मैले कुनै दिन, यिनीहरू कहाँ भाग्ने हो जान्छन् र राष्ट्र नबचाए नि हामी त संविधान बचाएर ल्यायौँ भनेर किताब लिएर जान्छन् भनेको थिएँ।
हो हो।
हो, त्यस्तै राष्ट्रपतिले संविधान बचाउने भने यो के हो संविधान बचाउने भनेको? अब अहिले दुईवटा विकल्प आएको छ, के छ तपाईँलाई भनौँ? अब संविधान बचाउने कि देश बचाउने हो,
संविधान नबचाए कसरी देश बच्छ?
राज संस्था बहाल गर्ने कि देशलाई विघटन गरिदिने हो। यो अवस्था देशमा सिर्जना भएको छ। अनि तपाईँले अघि भन्नुभएको कुरो के छ भने अब यहाँनिर भनिन्छ एउटा अनर्थको कुरा भएको छ के। अब यहाँ भनिराखिया छ सुशीला कार्की पनि बालेनले प्रधानमन्त्री बनाउनु भएको, अहिलेको मन्त्री जति नि सबै बनाउने काम उहाँले गर्नुभयो भनेको छ।
हो, सबै त नभनौँ, जे होस् ओम प्रकाश अर्यालसम्मलाई चाहिँ भन्न सकिन्छ।
उहाँकै सिफारिसमा सबै जबै उहाँकै लाग्यो भन्ने आएको छ, सुन्नमा त्यही आएको छ, थाहा त हामीलाई के पनि थाहा छैन। अनि त्यत्रो बल तागत चाहिँ हैन बालेन्द्र शाहलाई कहाँबाट आयो?
बालेनलाई कहाँबाट आएको
त्यो शक्ति उहाँलाई कहाँबाट प्राप्त भयो? ब्रह्माजीले वरदान दिनुभयो कि हो? अनि दुर्वासा मुनि रामचन्द्रको भाटा गएको झैँ भएर पो भएको हो कि है?
जनताको शक्ति नि, के कुरा गर्नुभयो?
होइन, जनताको शक्ति भन्या त त्यसरी यो अवैधानिक हिसाबले कहाँ चल्छ? जनताको शक्ति भए त, जनताको शक्ति जेन्जीको कुरा जनताको कुरा हो भने त यो देश बचाउनको लागि यो संविधान त मरिसक्यो। यो संविधानले के गर्यो तपाईँलाई म भनौँ, जान्नुहोस्, अझ पनि नेपाली जनताले बुझ्दैन भने देश विघटन हुन्छ, देश विघटन हुन्छ। किन यसरी बुझ्नुपर्छ कि आज होइन भन्न त मैले 31 सालमा राजा वीरेन्द्रको राज्याभिषेकदेखिको कुरा भनिरहेँ बारम्बार, किन भनौँ र हो? 46 सालको परिवर्तनदेखि आजसम्म यो देशलाई दोहन गर्नलाई दोहन गर्नलाई दोहन गर्नलाई दोहन गर्नलाई लागेको छ, लागेको छ, लागेको छ, निरन्तर लागेको छ। को लागेको छ भन्ने यहाँ पत्ता लगाउनु पर्यो। अब त्यो पत्ता लागेन भने देश रहँदैन। जेनजी युवाहरूले बुझ्नुपर्छ। तपाईँहरूलाई युवाहरूलाई म के भन्छु भने सुन्नुहोस्, राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र बनाउने भन्दा त्यसलाई भत्काउने तत्त्व कुन तत्त्व थियो? शान्ति क्षेत्र यो देश भएको भए नेपाललाई घाटा के हुन्थ्यो? तपाईँहरू आजका युवाहरूलाई घाटा के हुन्थ्यो? त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। आजको युवाले त्यो कुरा बुझ्नुपर्छ। यो देशलाई शान्ति क्षेत्र बनाउन कसले दिएन? अनि यो देशलाई सन् 2000 सम्म एसियाली मापदण्डमा पुर्याउने भन्ने राजा वीरेन्द्रको विचार हुकुम भएको थियो, त्यो कसले दिएन?
अब त्यो बेला कुरा भयो, अहिलेको खेल चाहिँ के होला ठ्याक्कै भनिदिनुहोस् न, अहिलेको खेल।
सुन्नुहोस्, त्यहीँ जान लागेँ मैले हो। अनि त्यसरी आएको 46 सालदेखि यो देशलाई उद्योग धन्दा जति बेच्ने र भत्काउने नाश पार्ने काम भयो कि भएन भन्नुहोस्? भयो नि हो। अनि त्यसपछि 62-63 को आन्दोलन भनियो, त्यहाँबाट यो ल्याएपछि त देश के हुँदै गयो भन्नुहोस् त? आज पुष्टि भयो, प्रमाणित भयो, यो देश आगो लाउनलाई यो ल्याएको भन्ने कुरा प्रमाणित भयो, यी खेतालाहरू आगो लाउनलाई आएको भन्ने प्रमाणित भयो कि भएन भन्नुहोस्? कुनै इतिहासमा सिंहदरबार जस्तो ठाउँ आगो लागेको इतिहास हाम्रो नेपालको इतिहास कुनै पनि आन्दोलनमा भएको छ?
छैन।
ल भन्नुहोस्, सिंहदरबार किन आगो लाग्यो? सिंहदरबार आगो लाग्दाखेरि त्यहाँ दुईवटा भएको गुल्माले चुप लाएर किन हेरिरह्यो? यहाँ भनिएको छ के भने सेनालाई आदेश आएको थिएन, यो त सरकारको आदेश मान्ने सेना हो भनेर। त्यो आगो निभाउनलाई चाहिँ सेनालाई आदेश मानिरहनु पर्छ भन्नुहोस्? आगो लाग्यो भने आगो निभाउनलाई आदेश मान्ने हो सेनाले? आगो लाउने ठाउँमा ला भन्नलाई त आदेश आएर लाइ भन्ने ठाउँ पो सेनाले उसले गरे हो भन्नलाई गर्ने होला त हो? सरकारको आदेशले लगाइदिए हो भन्ने होला। निभाउनलाई त त्यो पर्थेन नि। सेना टुलु टुलु किन हेरिराख्यो? त्यहाँ कुनै के रहस्य छ त्यो कुरा मलाई थाहा छैन हो। प्रधान सेनापतिलाई नि सायद थाहा छैन कि खै उहाँ पनि अनभिज्ञ हो कि के हो? यो गजब कुरा छ। किन त्यो प्रधान सेनापतिलाई मैले त्यो कुरा भने भने दरबारको सुरक्षा सेनाको होइन भनेर प्रज्वल शमशेरले बोलिदिनु भएको कुरा तपाईँलाई याद छ कि छैन? बोल्नुभयो नि हो। त्यस्तै अहिलेको प्रधान सेनापतिलाई पनि, अशोकराज सिग्देललाई पनि न गुमराहमै हो न के हो, नत्र भने हेर्नुहोस् त्यस्तो ऐतिहासिक धरोहर मलाई साह्रै रुन मन लागेको छ, चित्त दुखेको छ। त्यो सिंहदरबार आगो किन लाग्यो? त्यो लाग्दाखेरि दुईतिर गुल्माले चुपचाप किन भयो भन्नुहोस् हो? धुलो पिठो खरानी भएपछि मात्रै जाने काम किन भयो? कुनै नगरपालिकाको दमकल समकल पनि त्यहाँ गएको थाहा पाइएन, देखिएन हो।
गएन गएन।
किन गएन? त्यहाँ आगो लागिराख्ने काम किन भयो भन्नुहोस् त?
कसको डिजाइनमा?
यो आकाशवाणी कहाँबाट आयो? के गर्नलाई थियो हो? हुन त एक दिन बालेन्द्र शाहले नि भन्नुभएको थियो के भने त्यहाँ के हो उहाँको ट्राफिकले रोक्यो के गरेर भनेर श्रीमती लान जाँदा बिरामी हुँदा म सिंहदरबार आगो लगाइदिन्छु भन्नुभएको थियो हो।
सिंहदरबार जलाइदिन्छु भन्नुभएको छ।
तर त्यो आगो लाग्यो, अहिले त लाग्यो आगो, तर त्यसमा उहाँको भगवान कृष्णको बोली हो कि अब त्यो कुरा उहाँलाई पहिल्यै थाहा थियो कि के थियो, त्यो भगवान पशुपतिनाथलाई थाहा होला, मलाई थाहा छैन हो।
लाग्यो।
यो अनर्थ किन भयो? अब अर्को कुरा तपाईँलाई भन्छु, के भन्नु होला भने पशुपतिनाथ भत्काउन किन गइयो भन्नुहोस् यहाँ हो। मैले कुनै दिन तपाईँको च्यानलमा भने कि अरू च्यानलमा भने मलाई थाहा छैन, कुनै दिन पश्चिमाहरूले आएर ड्रोनले हान्यो भने पहिले पशुपतिनाथलाई हान्छ भनेको थिएँ मैले हो। त्यो गर्न किन गयो? अनि हाम्रो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबै ध्वस्त क्षीणघरिमा गराउने काम कसले गर्यो? कुन आकाशवाणी आयो भन्नुहोस् त? कहाँबाट आयो यो आकाशवाणी? आएको छ नआइकन यो भएको छैन, त्यसरी जान्नुहोस्। आकाशवाणी पक्कै आएको छ। अब अर्को कुरा के छ भन्नु होला भने मलाई यहाँ भन्नै मन लाग्यो। हेर्नुहोस् त, त्यो मिनबहादुरको भाटभटेनी जलेको देख्दा मलाई साह्रै दुःख लाग्यो।
हो।
त्यत्रो नेपालीले युवाहरूले काम पाएको थियो हो, त्यत्रो ठुलो व्यापार भएको थियो, यो सरकारलाई उसले कर तिरेको थियो हो। अनि त्यो के चाहिँ मिनबहादुरले घाटा गरेको थियो र त्यो भाटभटेनी आगो लगाइदियो त भन्नुहोस् त?
अस्ति नि ओलीलाई जग्गा दिन्छु भनेको थियो नि, त्यही भएर नि।
होइन, ओलीलाई जग्गा दिने भने यहाँ त्यो आन्दोलनकारीले त गर्ने, राष्ट्रियकरण गर्ने, जे जे गऱ्यो भने त ओलीलाई दिने कुरा त बेग्लै कुरो, उसले दिने कुरा त अलग्गै कुरा हो नि।
ओलीसँग जोडिया मान्छे सबैलाई ठोक्ने भएको थियो त्यो दिन।
अनि ओलीसँग भयो भने ओलीले चिने जति मान्छे राष्ट्रको भक्त भयो भने त्यसलाई मारिदिने त्यो कुरा हुँदैन नि होला भन्नुहोस्। त्यहाँ ओलीले अपराध गर्यो, ओलीलाई पो कारवाही गर्ने त हो, अनि भाटभटेनीलाई किन कारवाही गर्ने हो? अब अर्को कुरा फेरि त्यहाँनिर विनोद चौधरीको उद्योग आगो लाग्यो क्यारे, सतुङ्गलतिरको कहाँ कहाँको, अरू घर पनि आगो लाग्यो भनेर सबै आगो लाग्यो भनेको छ।
लाग्यो हो।
होइन, त्यो उद्योगलाई आगो लगाउनु पर्नेको कारण के छ? विनोद चौधरीले यहाँ उद्योग खोलेर अनि यहाँ नेपालीलाई काम दिने, यहाँको आन्तरिक परिपूर्ति पनि गर्ने, उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याउने, अन्तर्राष्ट्रिय मुद्रा आर्जन गर्ने, सरकारलाई कर तिर्ने, त्यसले घाटा देशलाई के भएको थियो? त्यो भत्काउनु पर्ने कारण के थियो? अब यहाँ म निरन्तर के देख्छु भन्नलाई भने म एउटा कुरा तपाईँलाई यहाँ भन्न मन लाग्यो। गोविन्द केसी अनसन बस्नु भएको थियो नि, 10 वर्षसम्म यहाँ टिचिङ हस्पिटल खोल्न पाइँदैन भनेर, थाहा छ तपाईँलाई त्यो कुरा हो?
हो। हो, थाहा छ।
यो खेल के भएको थियो त भन्नु होला भने कसैको विदेशीको निर्देशनमा भएको थियो भन्ने मलाई लाग्छ। त्यो बेला मैले पत्रिकामा लेखेको पनि थिएँ हो।
अँ।
गोविन्द केसी निर्देशित मान्छे, किन भन्दा यो देशमा अब टिचिङ हस्पिटल खोलेर डाक्टर नर्स उत्पादन गर्न नहुने हो। यहाँ खोल्यो भने के हुन्छ त भन्दा यहाँको विद्यार्थी यहीँ पढ्छ, बाहिर जाँदैन, भारत बङ्गलादेश कति कति देशमा जाँदैनन्, यहाँ पाए यहीँ पढ्छ नि, त्यो पैसा यहीँ बस्ने भयो, उनीहरूले पैसा नपाउने भयो नि। अनि अर्को कुरा के हुने भयो भन्दा यहाँ खोलेपछि उताको विद्यार्थी नि यहाँ आउने भयो नि, विदेशी पैसा नि यहाँ आउने भयो नि, नेपालको भलो हुने भयो नि। त्यो भलो पनि गर्न नदिने भएको हो कि होइन भन्नुहोस्। अस्ति भर्खरै अहिले नि त्यो गोविन्द केसी कहिलेकाहीँ अनसन बस्छु भनिरहनुहुन्छ, उहाँको बुद्धिमा गोबर भरिएको हो कि उहाँ कहीँबाट निर्देशित भएको हो?
हो।
हो हो। यो सरकार भनेको चाहिँ कस्तो सरकार रहेछ भन्दा ऊ त्यस्तो त्यस्तो काममा चाहिँ हुन्छ भनेर गर्न नदिने सरकार हो। यो देशको उन्नति गर्नलाई दिँदै नदिने, उन्नति हुँदै हुन्न भन्ने सरकार 46देखि आजसम्मको सरकार त्यही हो।
अब अहिले बनेको, अहिले बनेको।
सुन्नुहोस्, अब सुशीला कार्कीको कुरा लान्छु मैले। सुशीला कार्की अस्ति यो संविधान बमोजिम प्रधानमन्त्री नियुक्त हुनुभएकै होइन। मैले त्यति बेलै मेरै च्यानल युट्युबमा नि मैले भिडियो बोलेको छु। त्यो बेलामा सुशीला कार्कीले के गर्नु पर्थ्यो भने म राजा ज्ञानेन्द्रबाट शपथ खान्छु भन्नु पर्थ्यो। यो संविधान मरिसक्यो, यो संविधान जिउँदो छैन, यो संविधान जिउँदो भए राष्ट्रपतिले अर्कै सरकार आह्वान गर्नु पर्थ्यो, त्यो पनि गरे अवस्था होइन। अनि संवैधानिक नै नभए हिसाबले म प्रधानमन्त्री नियुक्त भएको छु हो। अनि मैले शपथ कोसँग खाने? यो देशको आधिकारिक संस्था राज संस्था त्यसै पाखा पर्यो भनेको त्यो संस्था पाखा परे होइन, बलात्कार गरिएको थियो 2047 संविधानलाई, त्यो संवैधानिक राजालाई ल्याउनु पर्यो अगाडि, म राजासँग शपथ खान्छु भने भए विश्वले कसरी हेर्थ्यो होला? नेपाली जनताले कति हाई हाई गर्थ्यो होला।
त्यसो भने भए उहाँ प्रधानमन्त्री नै बन्नुहुन्थेन नि।
प्रधानमन्त्री नियुक्त भइसकेको कुरा नि त्यो त शपथ खाने कुरा नि।
नियुक्त प्रधानमन्त्रीले शपथ चाहिँ म राजासँग खान्छु भन्नु पर्थ्यो नि। प्रधानमन्त्री नियुक्त भइसकेपछि म शपथ राजासँग खान्छु भन्नु पर्थ्यो हो।
त्यो भइदियो भनिदियो भएदेखि फेरि हटिहाल्थ्यो नि उहाँ।
अनि यो संविधान बमोजिम भनेर उहाँले शपथ खानु भएको छ। म हाँसो लाग्दो कुरा छ क्या। रामचन्द्र पौडेलसँग शपथ कसरी खाने त? रामचन्द्र पौडेलले त संवैधानिक कार्य त गरेकै छैन, उसले संवैधानिक कार्य गरेकै छैन, सम्माननीय भन्न कर लागेको छ अहिले राष्ट्रपतिलाई हो। उहाँले त संवैधानिक कार्य त बिल्कुल गर्नुभएकै छैन हो। अब अर्को कुरा के छ भन्नु होला भने सुशीला कार्कीले एउटा काम किन गर्नु भएन अवैधानिक प्रधानमन्त्रीले? अहिलेसम्म असंवैधानिक प्रधानमन्त्री हो उहाँ, संवैधानिक बाटो किन नपहिल्याएको उहाँले? संवैधानिक बाटो पहिल्याउने ठाउँ छ नि, उहाँलाई थाहा छ नि। उहाँले कानुन पनि जानेको मान्छे, सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभएको मान्छे। तपाईँलाई महाभियोग लाउने यिनीहरू यहीँ छन् नि, त्यो पनि तपाईँलाई हेक्का पक्कै होला।
हो।
तपाईँले संसद पुनर्स्थापनाको मुद्दा गर्नुभएको, पुनर्स्थापना हुनुपर्छ भन्नुभएको हुने कुराहरू सबै कुरा नि तपाईँलाई ज्ञानै होला। भोलि भयो भने तपाईँ के गर्नुहुन्छ हो? त्यसो भएको हुनाले यो उहाँले के गर्नु पर्थ्यो भन्दा तत्काल यहाँ त सङ्कटकाल घोषणा गराउनु पर्थ्यो नि। हो, म आजै उहाँलाई भन्छु, विनम्र अनुरोध छ, देशलाई पनि सही बाटो दिने, तपाईँलाई काम गर्न सजिलो हुने, यिनीहरूले मुन्टो उठाउन नसक्ने, तपाईँ सफल हुने, देश सफलतातिर लानुहुन्छ भने अझै पनि आजै सङ्कटकाल घोषणा गर्नुहोस्, यो यसलाई निलम्बन गर्नुहोस्। यो संविधान त निलम्बन हुन्छ नि सङ्कटकाल घोषणा गरेपछि। तपाईँलाई याद छ कि छैन मलाई थाहा छैन।
हो।
सङ्कटकाल घोषणा गर्ने बित्तिकै यो संविधान भनेको चाहिँ हुन त मरिसकेको, यो सास फेरेको छैन क्या। मर्या मान्छेले सास फेर्दैन, कसै कसैले जिउँदैछ जिउँदैछ भने जस्तै हो। यो त जिउँदो त छैन, तर जिउँदैछ भनिरहेछ हो। मर्या मान्छेलाई ल्याप्चे लाउन लागिरहेछ यहाँ। मर्या मान्छेलाई ल्याप्चे लाएर जग्गा पास गरेको जस्तै हो। मर्या मान्छेले ल्याप्चे लाएर अदालतमा फिराद दर्ता गरे जस्तै हो। हो, यसको यो जिउँदो छैन, यो मरिसक्यो, तर यसैलाई जिउँदो भन्दै ल्याप्चे ठोक्दैछ अहिले। ल हेर्नुहोस् अवस्था त्यो। अनि यो मर्याले जिउँदो भएर ल्याप्चे ठोकेर अब भोलि संसद पुनर्स्थापना भइदियो यदि भने अनि यो भूतप्रेत पिचास भएर आएर तपाईँलाई टोक्छै टोक्दैन, त्यो कुरा सुशीला कार्कीले बुझ्नुपर्छ पर्दैन भन्नुहोस् त।
अनि यो पुराना दलकै मिलोमतोमा बनेको हो रे सुशीला कार्की पनि, सल्लाह गरेर राष्ट्रपतिले सल्लाह गरेरै बनाएको हो।
हो हो, दलको मिलोमतो सल्लाह गर्दै गएको हो भने अब यो कहाँ पुर्याउन लाग्यो? तपाईँ पनि त्यहीँ मिल्नु भएको हो भने तपाईँ के गर्न गयो? तपाईँलाई जनताले के भन्ने? अब त्यही दलसँगै त्यही देशलाई दोहन गर्नेसँगै तपाईँ मिल्नु भएको हो भने तपाईँलाई के भन्ने?
नसोचेको परिस्थिति आयो नि त, कसैले सोच्दै नसोचेको, कल्पनै नगरेको परिस्थिति आयो। परिस्थितिलाई यो एउटा पाखा लाउन त केही न केही त गर्नु पर्यो।
केही न केही गर्ने मैले नि भने तपाईँलाई त्यही हो गर्ने त्यही हो, सङ्कटकाल लगाउने। अझ तपाईँलाई इतिहास नै लेख्नु मन छ भने कति उहाँ 73 वर्षै कति भइसक्नुभयो होइन?
हो, 73 वर्ष।
73 वर्ष हुनुभयो। यसो देख्दाखेरि के भन्दा तपाईँलाई लाग्थ्यो मलाई निडर साहसी, मनमा लागेको कुरा र कानुनमा भएको कुरालाई खुल्ला हृदयले व्याख्या गर्ने व्यक्तित्व लाग्थ्यो मलाई हो।
हो।
त्यो सबै तस नस सुवा पार्ने काम नगर्नुहोस्। संविधान त मरिसक्यो, तपाईँलाई आफैलाई थाहा छ क्या, सुशीला कार्कीलाई आफैलाई थाहा छ। त्यसो भएर म त भन्छु आजै सङ्कटकाल घोषणा गर्नुहोस्। सङ्कटकाल घोषणा गरेर पनि अझ सक्नुहुन्छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि राज संस्था बहाली गर्नुहोस्, इतिहास रच्नुहोस्, इतिहास लेख्नुहोस्, देश बर्बाद भयो जोगाउनुहोस्।
अनि राजावादीलाई मात्रै खुसी पारेर भयो त यत्रो जेनजीहरूले।
होइन, राजावादी होइन, तपाईँलाई यो कुरा भन्छु म राजावादी भनेर भने होइन। किन तपाईँलाई भनौँ, तपाईँ राजावादी, सबै राजावादी क्या। अब देश
अनि राजा ल्याइदिए राजावादी खुसी हुन्छ नि, अरू कसरी खुसी हुन्छन् र?
ल हेर, राजावादी चोर डाँका यो देशलाई भ्रष्ट पार्ने, यो भत्काउनु पर्छ भन्नेहरू खुसी हुन्छ। एउटा कुरा के हुन्छ भने बिचारा भन्नुपर्छ, नबुझेर हो भनेकोहरू। आज थाहा भयो नि जेनजीको माग भने यो ध्वस्त गर्ने थियो नि, त्यो बुझ्नु न तपाईँले।
अनि जेनजीको माग राजा ल्याउने थियो त थिएन नि त नि। अनि
यहाँनिर जेनजीको माग यो सिंहदरबार आगो लाउने, अदालत आगो लाउने हो, प्रहरी कार्यालय सबै आगो लाउने, ध्वस्त बनाउने हो, यस्तो यस्तो चाहिँ कामहरू जेनजीको माग थियो। यसै बुझ्नु पर्दैन को घुस्यो, को अराष्ट्रिय तत्त्व घुस्यो, विदेशी कसले खेल्यो, अहिले खेलिसक्यो, कसले खेल्यो? भारतले खेल्यो, अमेरिकाले खेल्यो, चिनले खेल्यो, रुसले खेल्यो, खेलिसक्यो। अब नेपालमा खेलिसक्यो।
त्यो कुरा बुझ्नुपर्छ। अनि यही खेला गराउनलाई यो संविधान भन्ने नामधारी 72को दस्तावेज ल्याएको हो रहेछ भन्ने कुरा अब जेनजीले बुझ्नु परेन। त्यो नबुझे देश रहँदैन नि। अब जेनजी भनेको युवा नजागे देश रहँदैन, कुरा बुझ्नु भएन। अफगानिस्तान जस्तो, इराक जस्तो, सिरिया लिबिया हो, मान्नुहोस् युक्रेन प्यालेस्टाइन जस्तो बनाउने यो देशलाई युवाहरूले बुझ्नुपर्छ पर्दैन। तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, भविष्यको कर्णधार तपाईँहरूले हो, यो देशको जिम्मा तपाईँहरूको हातमा हुनुपर्छ, तपाईँहरूले लिनुपर्छ।
यो सरकार भने त एउटा, यो सरकार भने त चुनावी सरकार हो क्या, चुनावसम्म हुन्छ त्यसपछि हुँदैन नि त।
चुनाव कसरी हुने, चुनाव कसरी बनाउने, यो चुनाव गराउने अधिकार यो संविधानले, यो अहिलेको भनेको संविधान क्या 72को दस्तावेजले यो सरकारलाई दिएको छ, त्यही संविधान अनुसार चल्ने रे। अनि चुनाव गराउने कुन धाराले भन्छ?
दलहरूले समर्थन गरिदिएपछि त भइहाल्यो नि, के चाहियो र?
चोरहरूले चोर्न आएपछि त, घर लुट्न आएपछि त लुटेर लग्यो भइगयो नि भन्नुहोस् तपाईँ, यिनीहरू लुटेर लग्यो भइगयो नि भन्ने हो भने त्यो ठिक छ, नत्र भने हुँदैन। कहाँ जाने क्या, देश त फेल हुन लागिसक्यो। हाम्रो थाहा पाउनु भएको छ दुवैतिरबाट, भिसा रद्द भने थाहा पाउनु भएको छ नि हो।
हो।
अब यहाँ हाम्रो स्थिति के भएछ त, देश फेल भने के त, हाम्रो भिसै नलाग्ने भयो, हाम्रो पासपोर्टै काम नलाग्ने भयो। त्यो देश पुग्दाखेरि नि युवाले नबुझ्ने, अब हामीले नबुझ्ने, अब भन्नुहोस् एउटा कुनै स्वार्थ नराखिकन बोल्नुपर्ने गर्नुपर्ने अवस्था आयो कि आएन? हे युवा हो, हे जेनजी हो, तपाईँहरू जाग्नै पर्यो, जाग्नुहोस् जाग्नुहोस्, छिटो जाग्नुहोस्। तपाईँहरूलाई बर्बाद बनाइदियो यहाँ त।
जागेर त यत्रो भएको नि, नजागे भए यस्तो हुन्थ्यो र?
होइन, उनीहरू जागेर त यस्तो चाहिँ भएको होइन क्या, सिंहदरबार जल्या उनीहरू जागेर होइन हो, अदालत पोलिएको आगो लागेको उनीहरू जागेर होइन हो, अनि त्यो उद्योग धन्दा भत्काउने उनीहरू जागेर होइन, त्यो एउटा फुलको बिरुवा नि केही नगर्ने भन्याले उद्योग धन्दा भत्काउन जान्छ?
उनीहरू जागेरै व्यवस्था परिवर्तन भयो।
जान्छ? उनीहरूको माग त्यो थियो हो। को घुस्यो, कसरी हो, जो हो, जो चोर हो, जो डाँका हो, जो भ्रष्टाचारी हो, जो हो त्यही घुस्यो। र अर्को कुरा, त्यहाँ भ्रष्टाचारीहरू सबै ठाउँ थियो, छरिया थियो अलिअलि। त्यो छरिएको भ्रष्टाचारीले के गर्यो भन्नलाई भने त्यो भ्रष्टाचारीलाई पनि अहिलेको भ्रष्टाचार गर्नेहरूसँग चाहिँ मन परेको थिएन फेरि। त्यसरी बुझ्नुहोस्, टाउकेहरू क्या हो। त्यस्तै तपाईँले देख्नु भएको छ, एमालेकोमा आगो लाउन को गयो भन्दा एमालेकै मान्छे गयो। मैले कल्पना गरेको कुरा थियो, मेरो विश्लेषण हो त्यो। काङ्ग्रेसको काङ्ग्रेसको, माओवादीको माओवादीको, के भनेर झुकिया थियो माओवादीले पहिला र अहिले के गरिदियो भन्ने कुरा। त्यो माओवादी पक्का माओवादीले चाहिँ दुःख लागेको छ क्या, त्यो पक्का माओवादी चाहिँ राष्ट्र दोहन गर्ने पक्षमा छैन क्या, देशद्रोही होइन, ऊ देशद्रोही होइन, टाउके चाहिँ देशद्रोही हो।
हो।
कुरा त्यसरी बुझ्नु न, टाउकेले निर्देशनमा चलाएको छ, चल्छ, तर आम नागरिक भित्रै पर्ने देशको कर्णधार, देश राम्रो होस् भन्ने विचार राख्नेहरू त्यो माओवादीमा भएकोहरूलाई देशको माया छैन र? पक्का छ नि।
हो।
एमालेमा हुने पनि देशको माया भएको थुप्रो थुप्रो छ नि, काङ्ग्रेसमा नि छ, तिनीहरूको नि मन दुखिया छ नि हो। त्यसो भएर त्यही भित्रका छोराछोरीहरू नै हो नि जेनजी युवा भनेको, हो कि होइन भन्नुहोस् त?
हो।
तिनीहरू गएका छन् अनि तिनीहरूलाई देशको माया छैन, यो यस्तो भएको दुखिया छ, तर तिनीहरू नै अहिले कब्जामा परिसक्यो, तिनीहरूको कुरै नलाग्ने भइसक्यो। जुन युवाको कुरा त लाग्दै लागेन अहिले त, यी कहाँ लागेको छ त, भ्रष्टहरूकै कुरा लाग्ने।
जस्तो यो सरकार बनाउन सबभन्दा ठुलो हात खेल्ने एउटा जेनजीको लिडर हुँ भनेर हिँड्ने सुदन गुरुङको बारेमा चाहिँ के सोच्नु भएको छ तपाईँले?
अब सुदन गुरुङ भने त म त अन्यलमा छु। सुदन गुरुङ कहाँको मान्छे हो भने कसैले यो जिल्लाको भन्छ, कसैले ऊ जिल्लाको भन्छ, कसैले उहाँको भन्छ, कसैले यहाँको भन्छ, आफूले चिने मान्छे होइन हो। यो के हो अनौठो भनेर म पनि छक्कै परेको छु।
सुदन गुरुङ देखेर
मैले चाहिँ चिनेको छैन, भन्न सक्दिनँ म अहिले पनि, किनभने एउटा कुरा भए पो हुन्छ कि मैले प्रत्यक्ष चिने हुनु पर्यो होइन।
अनि उहाँले गरेको गतिविधि अहिलेको हेर्दा
होइन, गतिविधिको लागि पनि हेर्दाखेरि शङ्कास्पद जस्तो लाग्छ मलाई हो, शङ्कास्पद जस्तो चाहिँ लाग्छ। अब राम्रो गर्नेमा हो कि नराम्रो गर्नेमा हो, हो शङ्का छ, शङ्का छ,
यसो हेर्दा त उहाँलाई त कसैले फसाए जस्तो छ क्या, गलत कुरा सुनाएर। उहाँले भन्नुहुन्छ नि यो संविधान राखौँ भने यो पुराना नेताहरू फेरि फर्केर आउला भन्ने डर, संविधान फ्याँकौँ भने विदेशी आउला भन्ने डर देखायो मलाई, त्यस कारणले मैले बरु यो पुराना नेताहरू आउनु के अरे विदेश देश जोगाउनलाई सबभन्दा ठुलो मानेर मैले संविधान राखिदिएँ भन्नुभयो उहाँले।
बिल्कुल गल्ती गरिहाल्यो नि सुदन गुरुङले, बिल्कुल गल्ती गरे हो।
यसो भन्नुपर्छ नि, देश जोगाउनु त 47 संविधान चाहियो भनेर केही गरी नजोगिने अवस्था देखियो। यो संविधान हुँदा जोगियो त देश, अहिले भ्रष्ट पारे कसले हो थाहा पाउनु भएन। विदेशी आउने आउन आँटिसक्यो अब। ए अब विदेशी आउनु ठिक्क छ, संयुक्त राष्ट्रसङ्घको नाम गरेर अमेरिकी किरो छिर्नलाई यहाँ ठिक्क छ। जुन दिन एमसिसी पास गरे नि यिनीहरूले, राष्ट्रघाती देशद्रोहीहरू यिनीहरू हुन्। एमसिसी पास गर्नेहरू राष्ट्रघाती देशद्रोही हो भन्छु मैले चाहिँ। त्यही बेला भनेको, अहिले मात्रै भनेको कुरा होइन क्या यो कुरा।
यो डिजाइन चाहिँ कहिलेदेखि सुरु भयो होला? यो जुन अहिले तपाईँले भने जस्तै सिंहदरबार जलाउने, संसद भवन जलाउने, अदालत जलाउने, जेनजीको नाममा यत्रो किसिमको उ गर्ने, यो एक दुई दिनभित्रमै खेलेर गरेका कि यो पहिल्यैदेखि प्री प्लानिङ हो, डिजाइन हो यो?
यस्तो हेर्नुहोस्, डिजाइन हो भन्ने मलाई लाग्छ। देश बर्बाद बनाउने डिजाइनमा यो सिंहदरबार समेत जलाउने चाहिँ तत्काल भयो परिघटना पनि हो कि भन्ने लाग्छ मलाई। किन भन्नु होला भने एकतिर लिपुले कालापानी लिम्पियाधुराको कुरा उठिरहेको, हाम्रो दस्तावेज त्यहाँ छ, त्यो जलोस् भन्ने भारतलाई लागेको थियो कि, मेरो कल्पना हो, पक्का थाहा छैन मलाई, मैले कल्पना गरेको कुरा क्या हो। त्यहाँबाट अब अर्को कुरा के थियो भन्दाखेरि केपी ओलीको कुरो पनि छ यसमा, सिंहदरबार जल्नुमा केपी ओलीको नि हात छ भन्छु म। त्यो कुराको टुङ्गो पनि लागेन। केपी ओलीले गएर सी जिनपिङसँग भनिदिनु भयो अरे भन्ने कुरा आयो नि,
हो
लिपुले कालापानी लिम्पियाधुरा हाम्रो हो भनिदिनु भयो अरे नि।
हो।
त्यो भनिदिएपछि त भारत त झस्क्यो पक्कै। अब के छ भन्दा अब पशुपतिनाथ भत्काउने कुरा त अहिलेको भारत सरकार त लाग्दैन। त्यो एमसिसी छिर्यो कि छिरेन त्यहाँ त, एमसिसी छिर्यो त्यहाँ चाहिँ मेरो विचार क्या हेर्नुहोस्, मौकाको ताक हेरिरहेको त्यो जेनजी भनेर उठ्या बेला अरूले उठेर जाँदाखेरि झट्टै आन्दोलन हुनेवाला थिएन। जेनजीको भए बेला उयो बेला घुसौँ भनेर यो देश भत्काउने, यहाँको उद्योग धन्दा जति भत्काउने जिम्मा ल्याएका छन् नि यहाँ केतालाहरूले, टेन्डर हालेर जिम्मा लिएको चाहिँ ठेकदारले जिम्मा ल्याए चाहिँ भत्काउने जिम्मा ल्याएका छन् नि,
अघिल्लो दिन आन्दोलन भयो, त्यो रातभरि यहाँ प्लानिङ भयो, भोलिपल्ट सघा बनायो।
तिनीहरूले त्यो सखाप गर्न लागे। त्यो सखाप गर्ने के त भन्दा एउटै थिएन, यो यता पनि एउटा पनि अर्को यताबाट छिर्यो, अर्को उताबाट छिर्यो, अर्को उताबाट छिर्यो, भिडभाडमा जम्मै रङ सालियो, खत्तम देश खत्तम, भत्काइदियो। त्यो भत्काउने चाहिँ को हो त? अब प्रमुख मालिक चाहिँ चिन्नु पर्यो नि। त्यो प्रमुख मालिक भनेको 72को दस्तावेज, यो पक्कै कुरा हो, मेरो ठोकुवा यो चाहिँ
सुदन गुरुङ नि मालिक त।
सुदन गुरुङको कुरा होला, तर सुदन गुरुङ जन्माउने, यो परिस्थिति ल्याउने, सबै ल्याउने त 72को दस्तावेज हो नि त। 72को संविधानले होइन केपी ओलीलाई पनि प्रधानमन्त्री बना हो कि होइन भन्नुहोस्?
हो।
62 63को आन्दोलनले बनाएको होइन सबै कुरा, पुष्पकमल दाहाललाई बनाएको, शेरबहादुर पहिले भयो नि त्यसपछि हुने त बनाएको, उहाँलाई पनि प्रधानमन्त्री बनायो, त्यसैले हो। यही 72को दस्तावेज, 62 63को आन्दोलन हो। त्यो 62 63को आन्दोलनमा बेइमान गरेको कारण पनि त छ नि फेरि त्यहाँ। 62 63को आन्दोलनमा गिरिजा प्रसादले नि बेइमान गर्नुभयो नि, आफैले शपथ खाएको संविधान उहाँले मिच्दिएर देशलाई बर्बाद बनाउँदाखेरिको परिस्थिति सिर्जना भएर नि त आयो नि त यो अवस्था हो।
भनेपछि अब यो आन्दोलनले गर्दाखेरि झन् देशलाई घाटा
देशलाई टोटल घाटा अझ घाटा हुँदैछ। तत्काल अब लागेन भने के त सङ्कटकाल लागेन भने, हुन त चुनावमा जानलाई हामी तयार छौँ भनेर
भनिसके सबैले।
पार्टीहरूले त भन्न थालेका छन् क्यारे, जान्छौँ भने नि उता रिट त हालेछ क्यारे, हो कि होइन भन्नुहोस् न। किन त त्यो जान्छौँ भने केही नलागे के त भन्दा अब मर्ने अवस्था आयो भने कुहिएको गोरु पनि मरिया गोरु भयो नि, किरा पर्या भयो नि मान्छेले खान्छ भने जस्तो क्या, त्यस्तै भयो नि यही भयो नि खान पर्ला भन्ने हुन्छ नि। हो, अब ज्यान जाने पो हो कि के गर्ने हो यो नस्वीकारे हो भनिदिउँ न, भोलि पुनर्स्थापना भएपछि त आफै छु नि, त्यो परिकल्पना गरेका छन् उनीहरूले के।
उनीहरूलाई यो पुनर्स्थापना हुन्छ भन्ने विश्वास छ, फेरि कि शेरबहादुर कि ओली प्रधानमन्त्री हुन्छ भन्ने विश्वास छ।
अब यो होइन, यो अदालतले के गर्छ त बाबा, योभन्दा अगाडि गरेको कुराहरू संविधानमा त्यहाँ हेऱ्यो भने, संविधानकै व्याख्या गर्यो भने होइन, पहिलाको नजिर हेऱ्यो भने यसै हो।
नजिर पहिलाको नजिर हेऱ्यो भने
नजिर त कति कति भत्काउने काम गरिरहेछन् यहाँ, मन लाग्दै गरेका छन्, किनभने दलहरूले नियुक्ति गरेको दलसँगै सोध्छन् कि के गर्छन् त्यो मलाई थाहा छैन, फेरि कल्पना मात्रै हो। सम्मानित अदालतलाई त्यसो भन्न मिल्दैन हो। सम्मानित अदालत न्याय दिने ठाउँ चाहिँ हो, तर भागभन्डा कुनै त्यहाँ विज्ञ असल मान्छे छान्ने त प्रवाधानै खत्तम बनाइदिएर।
तपाईँहरू त निरन्तर यो सरकार, यो अहिलेको दलहरूले, अहिलेका नेताहरूले राम्रो गरेन, अब यो सरकारलाई फ्याँक्नै पर्छ भनेर हिँडिराख्नु भएको व्यक्ति फ्याँकियो नि त सरकार, किन खुसी हुनुहुन्न?
होइन, सरकार मात्रै फ्याँकिएर म खुसी हुँदिनँ नि। सरकार फ्याँकिने कुरा बेग्लै थियो, सरकार फ्याँकियो, सरकार फ्याँकिएर यो संविधान फ्याँक्नु पर्थ्यो, मेरो विचार चाहिँ त्यो हो। सरकार फ्याँकियो त किन खुसी हुनुहुन्न, अहिले कसरी खुसी हुने भन्नुहोस् त। एउटा कुरा के छ भन्दा अब 5 रुपियाँको ज्यालादारी काम गरेर मैले 5 रुपियाँ घरमा लिएर आउँदा घरको 5000 गोरु भुक्लुकै मरेछ। अब म खुसी हुँ कि बेखुसी हुँ भन्नुहोस्? 5 रुपियाँ त कमाएर ल्याएँ राख्नुला भनेर म खुसी नै भएको थिएँ, उता गोरु त 5000 गोरु मऱ्यो, अनि म खुसी हुने कि बेखुसी हुने भन्नु त? आजको अवस्था त्यही हो। सरकार त गयो, केपी ओलीको सरकार गयो, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, सरकार भनौँ न सरकार आयो, तर देश त दोहन भयो नि, हो कि होइन भन्नुहोस्?
झन् गयो। होइन, अलिअलि विकासको लागि विनाश हुनुपर्छ भने जस्तै विनाशै नभएको त कसरी विकास हुन्छ र अब?
त्यो हुँदैन, त्यस्तो विनाश हो, त्यस्तो भएर त्यस्तो चाहिँ जो कोही फटाले भन्यो भनेर तपाईँ नपत्याउनुहोस्। 10-10 वर्षमा के भन्दा अब 46 साल आयो, उता 36 साल आयो, 46 साल आयो, हो 52 साल आयो, माओवादी जनयुद्ध सुरु भयो। मैले चाहिँ जनयुद्धै भन्ने गरेको छु, हो नेपाली जनताले गरेको युद्ध हो, के भन्ने त?
हो।
अब नेपाली जनता नेपाली नेपाली मारेको, नेपालीले नेपालीले मारेको, विदेशीसँग होइन, युद्ध त हुँदै हो, अनि त्यसलाई जनयुद्ध नभनेर के भन्ने हो कि होइन भन्नुहोस्? दुःखद भए पनि सुखद भए पनि त्यो अर्कै कुराहरू हो। तर के थियो भन्दा त्यो जनयुद्धमा पनि विदेशी घुसेर नालायक काम भयो। तर माओवादीको कुरै गर्ने हो भने, माओवादै लागू गर्ने हो भने त्यो माओवादलाई त मेरो सम्मान, त्यो माओवाद त ठिक थियो नि बाबा, माओले त्यस्तो भनेको छ र त्यही गरेर देशलाई बर्बाद बन्न त भनेको छैन, माओको दस्तावेजमा त त्यसो भनेको छैन।
अहिलेको यो जेनजीको आन्दोलनमा पनि माओवादीका अध्यक्ष प्रचण्डको संलग्नता छ भन्ने छ नि धेरैले।
भनेका छन् यहाँ बेस गरी उहाँकै ज्वाइँको छ अरे भनेर पनि भनेका छन्। प्रमाण
प्रचण्डकै डिजाइनमा पो हो कि भन्दा, किनभने उहाँहरूले पहिल्यैदेखि त अब फेरि एकचोटि उथलपुथल गर्ने बेला भयो, पहिलाको जनयुद्धभन्दा पनि अझ ठुलो गर्ने बेला भयो भनेर उहाँले निरन्तर भाषण पनि गर्नुहुन्थ्यो र अहिले छानी छानी उहाँहरूको नेताहरू चाहिँ जोगिनु, उहाँहरूको घर जोगिनुले चाहिँ यो शङ्कालाई थप पुष्टि पनि गर्छ भनेका छन्।
त्यसो भन्दाखेरि तपाईँले गर्नुभएको प्रश्न राम्रै भयो। उहाँले चाहिँ के भने म बाँचुन्जेलसम्म यो देशलाई थिर हुन दिन्न, उथलपुथल भइरहन्छ भन्नुभएको थियो उहाँले।
हो।
यो चाहिँ उहाँले स्पष्ट भनेको कुरा हो है, मैले भनेको कुरा होइन। यो देशलाई चाहिँ भद्र गोल पारिरहन्छु म हुन्जेल, उथलपुथल गरिरहन्छु भने होइन त।
हो।
त्यो चाहिँ उहाँले पक्का भन्नुभएकै कुरा हो है। किन भन्नुभयो उहाँ, किन उहाँ राक्षस भएको हो कि न भगवान् कृष्ण हो कि नाश पार्नलाई हो कि के हो होइन, त्यो मलाई थाहा छैन।
उहाँको स्वभावै त्यस्तो।
भगवान् कृष्णै भएर पो आएको हो कि यदुवंशी सखा पारे झैँ हो भएको हो कि के हो कसो हो त्यो चाहिँ मलाई थाहा छैन।
भस्मासुर भएर आएका हो कि?
तपाईँले ठिक प्रश्न गर्नुभयो, उहाँले त्यो भन्नुभएको थियो। यो हुनभन्दा एक हप्ता अगाडि पनि उहाँले होइन यहाँ ठुलो धुमधाम हुँदैछ, सिंहदरबारमा घेर्नी छ, यहाँ के के हुँदैछ त उहाँले भन्नुभएको थियो।
हो, भन्नुभएको थियो।
खै त्यो भने अब यहाँ कसै कसैले भनेका छन् उहाँको पनि डिजाइन हो भनेर पनि भन्छन्। अब त्यो ठ्याक्कै पुष्टि गर्न त मैले त मिल्दैन, प्रमाण के दिने त मैले, मसँग त केही प्रमाण छैन हो।
प्रमाण छैन।
अरूले भनेको हो, उहाँले पनि एउटा धुमधाम गर्ने चाहिँ भने हुन्छ चाहिँ भन्नुभएको थियो, सङ्केत गर्नुभएको थियो।
हो।
थाहा पाएर भन्नुभयो या आफैले डिजाइन गर्नुभयो त्यो त मलाई थाहा छैन। त्यो चाहिँ पुष्टि गर्न त्यसै हो कि भन्न शङ्का गर्न मिल्छ, मैले नि मिल्छ, तपाईँले नि मिल्छ।
अब फेरि अर्को अब
उहाँले यसो भन्नुभएको थियो भनेर बालेन शाहले नि भन्नुभएको थियो, उहाँले नि भन्नुभएको थियो हो भन्नलाई चाहिँ हो कि भन्ने शङ्का गर्न चाहिँ मिल्यो, तर प्रमाणित गर्नलाई मिल्दैन।
हो, तर प्रमाणित गर्न सक्दैन।
त्यो प्रमाणित गर्ने कुरो चाहिँ यो प्रधान छानबिन हुने भने यो प्रधान सेनापतिलाई थाहा होला, हाम्रो प्रधान सेनापतिलाई पक्कै थाहा हुनुपर्छ,
अब छानबिन हुनु पर्यो। कसले गरे थाहा छ उहाँलाई?
हुनुपर्ने भन्छु मैले चाहिँ क्या, थाहा छ त भन्ने उहाँलाई नि मैले कसरी र कमसेकम यो देशको थायी सरकारको प्रमुख त उहाँ हो नि बाबा, अरू त सबै अस्थायी सरकार
हो। अहिले उहाँले पनि राम्रै भूमिका निभाउनु भयो नि अहिले यो आन्दोलनपछि परिस्थिति घटनालाई अभिभावकको भूमिका निभाउनु भयो नि उहाँले,
है होइन। राम्रो भूमिका त निभाउनु भयो, तर एउटै कुरा तपाईँलाई भन्छु, उहाँले एउटा काम गरिदिएको भए यो देशको यस्तो अवस्था आउँथेन नि।
राजा मात्रै ल्याउनु भएन।
जुन 24 गते राति 10 बजेदेखि सेनाले गर्छ भन्नुभयो नि, त्यो भन्नुको सट्टा त्यो अघिल्लो दिन त्यत्रो मरिसकेपछि भोलिपल्ट बिहानसम्ममा अब देशको अराजकता स्थिति सिर्जना भयो। अब यो अराजकता हुन नदिनलाई सेनाले निहाल्छ भनिदिएको भए सिंहदरबार आगो लाग्थेन, अदालतहरू आगो लाग्थेन, हाम्रो तिनटै निकाय भस्म हुन्थेन नि। अहिले त ती हेर्नुहोस्, विदेशीले भन्नलाई सजिलो छ नि, हाम्रो तिन नै अङ्ग छैन। हाम्रो संविधान अहिले त यहाँ हाम्रो मान्छेले पो छ भनिरहेको त बाबा,
घर पो छ, घर पो छैन त, व्यवस्था त्यही छ, किन हुँदैन?
संविधान छैन, कहाँ छ? संविधान नभएपछि व्यवस्था कहाँ हुन्छ? संविधान अनुसार नचलेपछि व्यवस्था भए हुन्छ? घर पो छैन त भन्नुभयो नि तपाईँले, घर घर छैन हो, पूर्जा पूर्जै छैन, गोठ गोठै छैन, गाई गाई नै छैन, बाख्रा बाख्रै छैन, त्यो अवस्था हो नि। कहाँ के चाहिँ छ अहिले? हो, त्यसै भएर हो नि त विदेशी सेना छिर्ने भनेको। अब यहाँ सम्झिराख्नु होला, अब अमेरिकाले संयुक्त राष्ट्रसङ्घ भन्छ, त्यसले त्यो विश्वलाई ध्वस्त बनाउनलाई त्यही चाल्छ उसले गोटी, ऊ आउनलाई एमसिसी गरेर त यहाँ आइसकेको छ। अब त्यो भुङ्ग्रोले मलाई पोल्छ भन्ने हिसाबले चाइनिज सेना छिर्न सक्छ है, हेर्नुहोस्, भारतीय सेना छिर्न सक्छ, चाइनिज सेना छिर्न सक्छ, त्यो नछिरे नि ऊ छिर्छ। अब देश बर्बाद भयो, देश बर्बाद भयो, यो पक्का जान्नुहोस्, देश बर्बाद भयो।
अब त्यो आन्दोलनमा गोली हानेको आरोपमा यो रमेश लेखक, ओलीदेखि यो पुराना दलहरूलाई समाउने भनेर तयारी गरेको छ, छानबिन समिति पनि बनाउने भनेर हिजो मन्त्री परिषद बैठकबाट निर्णय भयो। अब ओली, रमेश लेखकहरू जेल पर्दैछन्।
अब सुशीला कार्कीले के गर्नुहुन्छ? त्यो त जेल हाल्नुहुन्छ कि हाल्नुहुन्न? हो, हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न? हाल्दाखेरि प्रतिक्रिया के आउँछ, उहाँलाई के हुन्छ कुरो नि। अब यो सङ्कटकाल आउनु पर्थ्यो तुरुन्त त्यसो गर्नलाई। जो जसलाई जेल हाल्नुहोस् तपाईँले, शेरबहादुरलाई जेल हाल्नुहोस्, केपी ओलीलाई जेल हाल्नुहोस्, पुष्पकमललाई हाल्नुहोस्, हो जेल हाल्नुहोस्। तपाईँले जेल हाल्दाखेरि जनता खुसी नै होला जस्तो लाग्छ मलाई है, जनता खुसी होला।
हो, जनता त धेरै खुसी हुन्छन्।
तर यो संविधान दुईवटा कुरा हुँदैन के, कि यो संविधान मऱ्यो भन्नुपर्छ कि जिउँदो छ भनेर त्यही अनुसार चलाउनुपर्छ। संविधान जिउँदैछ भन्ने असंवैधानिक बाटोबाट चलाउने त्यो पनि कुरा हुन्छ। संविधान त मरिसकेलाई मऱ्यो भन्नु पऱ्यो नि।
संविधान दिवस पनि मनाउनुहुन्छ उहाँहरू त।
त्यो एउटा कुरालाई हेर्नुहोस् त, त्यो दुःखद घटना हो कि होइन? संविधान दिवस रे, त्यो दिन संविधान दिवस यसपालिले के भन्नु पर्थ्यो उहाँले, थाहा छ तपाईँलाई? यस्तो परिस्थितिमा यही संविधानलाई संविधान दिवसमा कसरी मनाऊ, यसपालि संविधान दिवस नमनाउने भनिदिए भए पनि जनता खुसी हुन्थ्यो नि। हो, देश दोहन हुने, सिंहदरबार जल्ने, तिनटै अङ्ग हाम्रो सरकारको तिनटै अङ्ग ध्वस्त हुने, अनि त्यहाँ चाहिँ त्यही कागजको खोस्टोलाई संविधान दिवस भनेर टुँडिखेलमा रमाइलो गर्ने। तपाईँहरूलाई खुसी लागेको हो यो? यो 72को दस्तावेजले देश ध्वस्त पारिदिएको,
विदेशीको सामु गलत त्यो नमनाउने हो भने विदेशी सामु अलिक गलत सन्देश जान सक्थ्यो नि त, यो नेपाल सरकारको संविधान रहेनछ भनेर छिर्न सक्थ्यो विदेशी।
केही खराब सन्देश जान्थेन। 47 संविधान बहाल भयो भन्नु पर्थ्यो नि, किन जाने?
त्यसको लागि फेरि राजा ल्याउनु पर्थ्यो।
अन्तरिम संविधान तयार गर्ने भन्ने नि होइन, राजा ल्याउनु पर्थ्यो नि। ल हेरे यहाँ यस्तो कुरो नि तपाईँले प्रश्न त राम्रै गर्नुभयो अरूले सुन्नको लागि। राजा आउँथ्यो नि, राजा आउँथ्यो नि, देश सुन्नुहोस् तपाईँलाई भन्थ्यो राजा आउँथ्यो नि अनि त्यसले देश बचाउँथ्यो नि भन्ने पो भयो त यिनीहरू त।
राजा आएपछि त बर्बाद भइहाल्थ्यो नि।
ल हेर उल्का, राजा आउला र देश बचाउला भन्ने यिनीहरूलाई चिन्ता छ।
कहाँ बचाउँथ्यो राजा आएपछि त देश बर्बाद हुन्थ्यो नि।
किनभने यिनीहरू विदेशीको दलाल, देश भ्रष्ट पार्ने खेतालाहरू भएको कारणले उनीहरूले जिम्मा लिएकै त्यही हो। त्यो त उनीहरूले आफ्नो जिम्मेवारी चाहिँ राम्रोसँग पुरा गरिरहेछ। यो देश भत्काउने भनेर जिम्मेवारी ल्याएको थियो, त्यो कुरा स्पष्ट थाहा भएको छ क्या। हेर्नुहोस्,
कता कता मैले बिहान पनि सुनेको थिएँ, यो बरु यो अहिलेका जति पनि जो जो छन् जेनजी भने पनि, यो नेता भने पनि, जोला भने पनि उनीहरूको महान गणतन्त्र चाहिँ जोगाइदिनु पर्यो, बरु देश नजोगी नजोगियोस्, त्यही हो अहिलेको अवस्था।
हो नि त, उनीहरूलाई भने चाहिँ के भन्दा बरु भन्ने नै छैन, उनीहरूले यहाँ बरु भने मात्रै हो। उनीहरूको भित्री मनमा त के छ भन्दा भत्काइदिउँ भत्काइदिउँ भत्काइदिउमै छ। त्यसो भएर पो यो 72को दस्तावेज संविधान जोगाउने भने त भत्काउनेलाई जोगाउने गरेपछि प्रश्न त्यहीँ हुँदैन, बनाउनेलाई चाहिँ आउनै दिने नहुने हो। अब वीरेचोर देशचोर भने हेर स्वर्गवासी वीरेन्द्र राजालाई, यो देशलाई शान्ति बनाउने भने त वीरेचोर देशचोर भइगयो नि। शान्ति गर्ने भन्ने मान्छे यहाँ कामै छैन। यो देशलाई सम्पन्न बनाउने भने त्यो मान्छे यहाँ कामै छैन। जो मान्छे यहाँ शान्ति बनाउने भन्छ, जो यो देश भत्काउने भन्छ, जो विदेशीको गुलामी गर्छ, त्यही मात्र ठिक। यो अनर्थ के हो?
भन्नुहोस्, यसको अनर्थ चाहिँ के हो? त्यो अबको अहिले जेनजी भनेको म अनुरोध छ है भाइ बहिनीहरू सबैलाई, मेरो हात जोडेरै अनुरोध छ, जेनजी भनेको युवाहरूलाई, मलाई जेनजी भन्ने शब्द थाहा पनि थिएन, सधैँ छैन, तर त्यो शब्द विदेशीबाट फलानु ठाउँ छ अरे फलानु ठाउँ भन्छ, त्यो मलाई मन पनि पर्दैन। हाम्रो यहाँ विद्वान इन्फर्मेसन टेक्नोलोजीमा दखल भएका, विश्व बुझेका विद्वान युवाहरूलाई मेरो अनुरोध छ, देश यिनीहरूले बर्बाद पार्ने भए दोहन पार्न लागे। त्यो कुरा तपाईँहरूले गहिरो गरेर अध्ययन गर्नुहोस् कि यो देशलाई शान्ति क्षेत्र बनाउने भनेर वीरेन्द्रले भन्दा वीरेचोर देश छोड भनेर आरोप राजा वीरेन्द्रलाई किन लाग्यो, त्यो कुरा जान्नु। अब अर्को कुरा राजा ज्ञानेन्द्रमै आइपुग्दा अहिले राज संस्था ल्याए बर्बाद हुन्छ कि तपाईँले भन्नुभयो नि, म यो देशको नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा छैन भनेर विश्वमा काहीँ पनि नगरेको, कुनै शासकले नगरेको कुरा सर्लक्क दरबार छोडिदिएर लो देश बचाऊ भनेर निक्लिने राजालाई बेइमान भन्दैछन् यी भ्रष्टहरूले भनेपछि त्यो कहाँसम्मको नैतिक कुरा होला, कहाँ कुरोसम्मको बेइमानी कुरा होला? अनि त्यो राज संस्था ल्याएर देश बचाउन नहुने कारण के छ के? राज संस्था ल्याएर देश जोगाउनै नहुने, यहाँको उद्योग धन्दा फस्टाउनै नहुने, यो देशको उन्नति हुनै नहुने, राज संस्था आएर उन्नति हुने भन्दा बरु राज संस्था नआएर यो देश भाँडैमा जाओस्, सक्दिनै परोस्, यो देश बर्बादै पार्ने।
अब यो
त्यो कुरा जेनजीहरूले बुझ्नुहोस्, अनुरोध छ मेरो। नेपालमा गरेको कुनै पनि उद्योग भत्काउने काम नगरौँ हो, जसले गरे पनि।
अब अस्ति
अनि व्यापारी गरेको त्यो मिनबहादुर गुरुङको भाटभटिनीमा आगो लाए जस्तो काम नगरौँ, हाम्रो अदालत जलाउने काम नगरौँ। हुन त रिस उठ्यो होला कसै कसैलाई, त्यसमा के भन्दा अदालतबाट कहिले केही मुद्दा छिन्ने, कहिले केही मुद्दा छिन्ने, पार्टीको मान्छे चाहिँ न्यायाधीश बन्न जाने, त्यतातिर सोध्ने भन्ने चाहिँ कुराहरू धेरैले कुरा उठाइरहेको कुरा हो। तर पनि न्यायालय चाहिन्छ नै, हाम्रो तिनवटा अङ्ग चाहिन्छ। बरु जेनजी युवाहरूले के गर्नु पर्यो भन्दा न्यायाधीश भन्ने कुरा न्यायालयबाटै प्रतिस्पर्धाबाट जाने, न्यायकै प्रतिस्पर्धाबाट जाने, त्यो सिस्टम हुनु पर्यो। पार्टीले बनाउनु नपाउने, पार्टीको भन्ने बिल्कुल त्यो त्यहाँ कुनै गन्धै नआउने, त्यो हुन पर्यो भनेर जेनजीले माग्नु पर्यो। पुलिस
अब
प्रशासन पनि आइजिपी नियुक्ति गर्ने यिनीहरूले, अनि त्यहाँबाट के गरौँ भनेर सोध्न जाने, अनि आज यही कुरा हो भन्छ पुलिसले, आज भोलि त्यही कुरा होइन भन्छ पुलिसले। त्यो अवस्था सिर्जना नहोस्, पुलिसको इज्जत रहन्छ, हामीले उसको इज्जत राख्नुपर्छ। त्यो पुलिसलाई दोष दिन्न म, यो 72 दस्तावेज बनाउने भाँड भैलेहरूलाई दोष हो नि, यिनीहरूले सिस्टमै त्यो बनाएको छ नि त। पुलिसले गएर चाकडी गर्नुपर्ने बाली के अरे बढुवा हुनलाई, सरुवा हुनलाई हो। यो अवस्था सिर्जना किन गरे त्यो प्रहरीहरूले बुझ्नुपर्छ। त्यो प्रहरीले, म त भन्छु प्रहरीले गोली हान्यो भनेको छ नि, त्यो प्रहरीले गोली हान्ने कुरा प्रहरीलाई म केही पनि दोष दिन्न, यो सरकार भन्नेलाई दोष नि, ऊ त आदेश पालन गर्ने, आदेश पालना गर्यो।
अब अहिले यो जेनजीको सरकार बन्दै गर्दाखेरिमा प्रधानमन्त्री बन्ने कुरामा निकै विवाद भयो 2-4 दिनसम्म र हर्क साम्पाङ धरानदेखि आउनु भएको थियो नि प्रधानमन्त्री म बन्छु म बन्छु भनेर, तर यतातिर बालेनको सिफारिस चाहिँ सुशीला कार्कीलाई भयो अनि बालेनकै सिफारिस अनुसारको प्रधानमन्त्री पनि बन्यो। हर्क सम्पाङलाई चाहिँ कसैले वास्तै गरेन, अनदेखा गर्यो, त्यस कारणले हर्क सम्पाङको पनि यसमा चित्त दुखाइ छ। यो बालेन शाह र हर्क सम्पाङको अहिले विवाद पनि एकदमै चरम उत्कर्ष बिन्दुमा पुगेको छ, कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब एउटा कुरा के छ भने मलाई लाग्छ अब त्यो हर्क साम्पाङ कहीँबाट सञ्चालित छैन कि हो, देशलाई माया गर्ने हो कि, तर त्यो बेलामा हुन्न भन्ने थाहा भइसक्नु पर्ने हो हर्क साम्पाङलाई। उहाँलाई नि महत्त्वाकाङ्क्षा बढ्यो, धुरु धुरु रुनु भयो क्यारे पनि होइन, प्रधानमन्त्री हुन पाइनँ भनेर उहाँको रोइलो धुरु धुरु भयो।
हो।
तपाईँको उमेर पनि छ, तपाईँलाई जनताले पत्याए देशको जिम्मेवारी लिने समय आयो भने हुनुहोला, तर रोइलो चाहिँ नगर्नु भएको भए हुन्थ्यो। किनभने
होइन, देश तपाईँले भने जस्तै देश त विदेशीको हातमा जान लागिसक्यो नि त, देश जोगाउनु परेन।
यहाँ विदेशीको खेला भइरहेको ठाउँमा म अहिले हुन्थिनँ होला भन्ने उहाँलाई थाहा थियो होला, भए पनि निडरसँग ड्यासिङ दिने गरी कडा छाती गरेर गर्नु पर्थ्यो क्या उहाँले, होइन?
उहाँ त्यसरी आउनु भएको थियो त नि, कडा छाती गरेर आउनु भएको थियो।
आउनुभयो म हुनुपर्छ चाहिँ भन्नुभएको हो, होइन? अनि त्यसरी रुन चाहिँ हुँदैन
रुवा त उहाँ गएर फर्केर गएपछि रुवा, देशको माया लाएर, देश विदेशीको हातमा गयो भनेर माया लाएर रुवाएको।
है, त्यस्तो हो। तर अब त्यसमा चाहिँ मलाई यति भनौँ जस्तो लाग्छ, अब हर्क साम्पाङले नराम्रो काम गरेको भन्ने मैले सुन्नमा आएको छैन, थाहा पाएको छैन है। अब परिस्थिति परिघटना उहाँको, अब अहिले बालेनको भने बालेनको सिफारिसमा सबै कुरा भयो भन्याले को हो त बालेन, किन हो त, कहाँबाट निर्देशन हुनुहुन्छ कि
उहाँले त उहाँ गएर बारम्बार स्ट्याटस लेख्नु भएको छ, ओइ विदेशीको एजेन्ट how are you भनेर लेख्नु भएको छ।
शङ्का गर्न पर्यो।
बालेन शाहलाई एजेन्ट, विदेशीको एजेन्ट भनेर भनेको भन्नै हुनुहुन्छ हर्क साम्पाङले।
अब त्यो
उहाँले थाहा नभएको त गएर भन्नु भएन, प्रधानमन्त्री बन्नुभन्दा अगाडि, मन्त्री बन्नुभन्दा अगाडि इन्डियन एम्बेसीमा गएर भेट्नुपर्छ भन्नुभयो।
चाहिँ विदेशीको एजेन्ट हो कि होइन, के हो, प्रमाण दिन चाहिँ म सक्दिनँ। तर मलाई के चाहिँ लाग्छ भने काहीँ न काहीँबाट शक्ति प्राप्त चाहिँ उहाँलाई पक्कै छ, पक्का छ।
बालेन शाहलाई
रामचन्द्रको छ कि कृष्ण भगवानको छ कि हो, कसको चाहिँ छ, अब न चामुण्डाको छ कि देवीको कसको शक्ति छ, उहाँको शक्ति पाउनु भएको छ उहाँले, त्यो चाहिँ मलाई थाहा छैन। तर मेरो भित्री भगवान हृदयले चाहिँ के भन्छ भने उहाँलाई शक्ति प्राप्त भएको छ।
जनताबाट भए होला।
जनताबाट भएको भने चाहिँ त अब यसरी जान्नुहोस्, जनताबाट भएको त यहाँ महानगरको मेयर जित्नु भएको छ, त्यो चाहिँ जनताबाट भएको शक्ति प्राप्त हो, त्यो चाहिँ पक्कै हो। अरू शक्ति चाहिँ कहाँ कहाँबाट भएको छ? अब त्रेतायुगको रामले शक्ति दिनुभयो कि द्वापरयुगको कृष्णले दिनुभयो कि हो, न कलियुगको कल्की अवतार भगवान निस्किन्छ भनेको उहाँले आएर पो दिनुभएको छ कि होइन? त्यो शक्ति चाहिँ कहाँबाट प्राप्त भएको छ म भन्न सक्दिनँ। तर प्राप्त नभइकन चाहिँ यसरी किन भन्दा यो देशको अरू कहीँ कसैले गर्न नसकेका कुराहरू उहाँले गर्दै आउनुभएको हो नि, होइन र? ती कुराहरू त सर्लङ्ग छ नि त।
बालेन शाह र हर्क सम्पाङमा कुन चाहिँ व्यक्ति राम्रा हुन् देशका लागि?
ए राम्रो भने चाहिँ के हुन्छ भन्नला भने अब गोरो राम्रो कि कालो भएर राम्रो कि?
देशको लागि हित गर्न सक्ने व्यक्ति क्या?
अब एउटा कुरा सुन्नुहोस्, देशको हित गर्ने कुरा चाहिँ अहिलेको परिस्थितिमा देशको हित गर्ने कुराहरू बालेनमा नि देखिएन।
कुरा नचपाई भन्नुहोस् न ठ्याक्कै।
किन देखिएन भने उहाँले हो भने 47 संविधान बहाल हुनुपर्छ भनेर बोल्नुभयो बालेनले भने त्यो दिन चाहिँ बालेनलाई चाहिँ म देशको हित गर्ने मान्छे भनौँला।
बालेन देखिएन, हर्क सम्पाङ देखियो।
होइन, हर्क साम्पाङले नि त्यो संविधान बहाल हुनुपर्छ त भन्नुभयो, मैले सुनेको छैन, सुनेको छैन।
47 संविधान बहाल हुन नपरे पनि उहाँले अलिकति केही गर्नुहुन्थ्यो होला। प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउँछु पनि भन्नुभएको थियो। उहाँ यो देशको लागि माटोमा जन्मिएको, माटोमै हुर्किएको भन्नुहुन्थ्यो।
एउटा कुरा तपाईँलाई म भनौँ है, प्रत्यक्ष म आजै एउटा कुरा भन्छु, कतिले प्रत्यक्ष निर्वाचित कार्यकारीलाई हुँदैन पनि भनेको छैनन् अहिले। म हुँदैन भन्छु, म हुँदैन भन्छु।
हुँदैन भन्ने?
मैले मेरो व्यक्तिगत कुरा हो नि त त्यो त, कुनैबाट काहीँ सञ्चालित केही कुरा त होइन। किन किन भन्नु नि तपाईँले, प्रश्न पनि तपाईँको किन भन्ने आयो प्रश्न होइन त। किन भन्नु होला भने केपी शर्मा ओली चाहिँ व्यक्ति हो कि होइन? पुष्पकमल दाहाल व्यक्ति हो कि होइन? शेरबहादुर देउवा व्यक्ति हो कि होइन? यही तिनवटा व्यक्तिमा घुमिया थियो त, अनि यिनीहरू तिनटैले बदमास किन गरे त? कुरो नि एउटाले त नगरे हुन्थ्यो नि, तिनटै बदमासै बदमास कसरी भयो त? अब यहाँ सरकार ढल्छ कि के गर्छ कि भन्दा त त्यस्तो भइरहेको ठाउँमा एउटा कार्यकारी गएर मन लाग्दी उसले गरेर चाहिँ सबै मन लाग्दी भयो नि त्यसो भएपछि। अनि त्यो मन लाग्दी गर्न पायो भने के गर्ला भन्ने नि मलाई चाहिँ शङ्का उत्पत्ति भएको छ त्यसमा।
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? अमेरिकातिर त्यही सिस्टम छ, प्रेसिडेन्टको कुरा।
ए
अब त्यो असल व्यक्ति छान्ने हो नि, जनताको दोष हो नि त्यो त।
अमेरिकामा डोनाल्ड ट्रम्पले जे गर्यो यहाँ त्यही गर्ने हो र?
व्यक्ति असल छान्नु पर्यो नि त्यसको लागि त।
व्यक्ति असल भने त चुनाव गरेर छानेर पठाए
कि नेता फेर्नुभन्दा पहिला जनतै फेर्नु पर्यो।
यिनीहरूलाई चुनाव गरेर भोट दिएर पठायो भने होइन, चुनाव कस्तो हुन्छ
होइन, त्यो त उनीहरूको भागबन्डाको खेल, उनीहरूले ओलीलाई दिएको त होइन नि त, आफ्नो क्षेत्रको सांसदलाई दिएको भोट हो।
होइन? चुनावको सुन्नुहोस्, चुनावको भागभन्डा पनि यिनीहरूले गर्छन्। एमाले काङ्ग्रेसतिर ओ एरिया भोट भन्छ, काङ्ग्रेस एमालेतिर ओ एरिया भन्छ हो। त्यसै भएर यहाँ तपाईँलाई भन्न खोजेको साझा व्यक्ति हुन्छ भन्ने पनि कल्पना गर्न नहुने भयो क्या यो देशमा। त्यसो भएर साझा व्यक्ति त राज संस्थाको राजै चाहिने भएको छ नेपालमा, अर्को देखिँदै देखिएन। खास भन्यो भने अहिले त्यो
राजै भए पनि शासन त एउटा व्यक्तिले गर्ने होला नि।
यो
राजाले शासन त गर्ने होइन होला नि।
चीन भारत दुइटैले पनि सम्झिनु पर्थ्यो। तपाईँहरूको घरमा पनि आगो लाग्न थालिसक्यो, अर्का हारा होला, अस्ति कसले आगो लाउनु भयो मलाई थाहा छैन, त्यो आगो लगाएर खुसी नहुनुहोस् है। तपाईँहरूको घर जल्ने स्थिति पुगिसक्न लाग्यो, तपाईँहरूको घर जल्ने स्थिति सिर्जना भइसक्यो नेपालमा, तपाईँहरूकै कारणले। फेरि तपाईँहरूकै कारणले। यहाँ के छ सुन्नुहोस्, तपाईँलाई म भनिदिउँ, अस्ति सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुनुभएपछि, नियुक्त त कसरी गरेको नि, अब त्यसै भयो भनेर गयो भने नि भयो, जे भन्ने भयो, अवैधानिक मान्छेले गर्नुभयो होइन।
आफै नियुक्त।
त्यो भएपछि भारत चीन अरू देशको बधाई त आयो, आजसम्म कहिल्यै बधाई नदिएको दलाई लामाले बधाई दिनुभयो, यो रहस्य छ कि छैन?
दलाई लामाले आजसम्म कहिले नभए परिवर्तन भयो नि त, त्यो कारणले दिएको नि।
हो, कहिल्यै नभए परिवर्तन भयो भनेर खुसियाली हुनुभएछ दलाई लामाले। के भन्दा सिंहदरबार पनि जल्यो, अदालत पनि जल्यो, नेपाल पनि ध्वस्त भयो, मलाई साह्रै खुसी लाग्यो। त्यो ध्वस्त बनाएर आउनु भएको छ, ध्वस्त भएकोमा तपाईँ पनि खुसी नै हुनुहोला प्रधानमन्त्री भए बेला, तपाईँलाई बधाई छ भने हो कि दलाई लामाले? हो। अब अर्को कुरा के थियो भने दलाई लामाले सम्झिनुपर्छ, तपाईँको राष्ट्र त स्वतन्त्र थियो, नेपालसँग सम्बन्ध बिग्रियो, बिग्रिएर लडाइँ हुँदा 3 पल्टसम्म लडाइँ भयो। त्यो लडाइँमा तपाईँले के गर्नुभयो त भन्दा चिनको सहयोग माग्नुभयो, नेपाल बर्बाद पार्नलाई हो नि त तपाईँले त्यो कुरा। तपाईँ त्यो बेलादेखि नेपाल बर्बाद पार्न लागेको मान्छे, नेपाल बर्बाद बनाउन चिनको सहयोग माग्नुभयो। चिनको सहयोग मागेपछि मैले जित्छु भन्ने तपाईँलाई पक्का थियो, जित्नुभयो पनि, सन्धि भयो, जित्नुभयो। जितेपछि त अर्काको सहयोग मागेपछि त केही बेनिफिट लिनलाई हो रहेछ उसले भन्ने थाहा पाउनुभयो तपाईँले, अनि मात्रै तपाईँको तिब्बत चिनमा गाभिएको हो, चिनले गाभेको हो। हो, त्यो कुरा तपाईँलाई हेक्का छ कि छैन? त्यो हेक्का हुनुपर्ने नि। अनि तपाईँले अहिले चाहिँ त्यही भएर म त्यस्तो भएको, अब यो पनि बिग्रियो, नेपाल बिग्रियामा तपाईँ खुसियाली भएको हो। यहाँ अब संविधान पनि नभएको अवस्था, सङ्कटकाल पनि नलागेको अवस्था, वैधानिक संविधान अवैधानिक संविधान यो 72 दस्तावेज नै नभएको, वैधानिक संविधान 47 को नि पाखा लागेको, यहाँ सङ्कटकाल पनि नलागेको, यो देश अस्थिर भएको बेलामा तपाईँ खुसी लागेर चाहिँ अनि बधाई दिनुभएछ। त्यो कुरा नेपाली जनताले कसरी बुझ्ने? त्यो चिनले कसरी बुझ्छ? अब एउटा अर्को अनौठो कुरा छ क्या, मैले कता कता स्टार्टरमा देखाएको थिएँ, तिब्बतको मामला अमेरिकाले छोड्ने रे भने तपाईँले पनि देख्नुभयो कि काहीँ कि हो? यो गजब कुरा छ। त्यो चिनले पत्याउला? पत्यायो भने सी जिनपिङ फेल, पत्यायो भने सी जिनपिङ फेल। एक त डोनाल्ड ट्रम्प अस्थिर व्यक्ति भन्ने कुरा देखिसक्यो, यतातिर हान्यो एक थौँ भन्यो, अर्कोतिर हान्यो अर्को थौँ भन्यो, अर्कोतिर हान्यो अर्को थौँ भन्यो, अनि त्यहाँबाट पछि हट्यो, गरी साध्य छैन।
हो।
हाम्रो यहाँको पुष्पकमल दाहालले पनि त्यस्तै गर्नुहुन्छ नि, कहिले कता कहिले कता त्यो चाहिँ गर्नुहुन्छ भनेर प्रमाणित भने नि हुने गरी भए भएर मैले भने, किनभने मैले भने होइन, त्यो चाहिँ उहाँले आफै भन्नुभयो क्या, म अस्थिर छु हो, म चाहिँ के भन्दा मेरो कहिले मुटुले बोल्छ, कहिले मुखले बोल्छ, कहिले दिमागले बोल्छ, त्यसो भएर कहिले के भन्न पुग्छु भन्नुभएको थियो नि।
उथल पुथल गरिरहन्छु।
हो, त्यस्तै गरी डोनाल्ड ट्रम्प पनि अस्थिर हुनुहुन्छ हो। यो अस्थिरको मान्छेको कसरी कुरा गर्ने? त्यो अस्थिर मान्छेले आएर भङ्ग हान्न नि बेर छैन यहाँ। अनि त्यो अस्थिर मान्छेको कुरा पत्याउनु भयो भने सी जिनपिङ फेल भएन नि। त्यो अस्थिर मान्छेको एउटा कुरा, भारतले भर्खर अलिकति चेतना आएछ भारतलाई, नत्र भारत अमेरिका गुलाम भए छ हो। अमेरिकाले जे भन्यो त्यही। अस्ति भर्खर ट्रम्पले जिते के के हुन्छ भनेर मोदीको खुसियाली, मोदीलाई त ओखो अँगालो हालेर ट्रम्प त्यस्तै, अनि अहिले भुतुक्कै पारिदिन लाग्यो हो कि होइन ट्रम्पले मोदीलाई, भारतलाई कर लगाएर 50% कति भन्दैछ लगाएर भुतुक्कै पारिदिन खोजेको हो कि होइन?
हो। हो।
अनि त्यो भारतले किन नबुझेको? जुन देशमा अमेरिका चिरो त्यो देशको सत्यनाश हुन्छ भन्ने कुरा भारतले बुझ्नुपर्छ पर्दैन? त्यो अवस्थाले देश गुज्रिराखेको छ। अब हाम्रो सामु एउटा कुरा के छ भने देश अब बचाउने कि नबचाउने हो, देश फेल गर्ने कि पास गर्ने?
अब देश बचाउनको लागि अन्तिममा हाम्रो अहिले बनेको नयाँ सरकार सुशीला कार्की सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
सुशीला कार्की सरकारलाई त म एउटा यही सन्देश दिन्छु, के दिन्छु भने तत्काल आजै सङ्कटकाल लाउनुहोस्। सङ्कटकाल लाउने सिफारिस तपाईँले राष्ट्रपति मानिहाल्नुभयो, त्यही राष्ट्रपति मानिएको रामचन्द्र पौडेल भएमा लानुहोस्। पक्कै उनले सङ्कटकाल लाउँदैनन् होला जस्तो लाग्छ मलाई त। लाउँछन् कि लाउँदैनन् थाहा छैन, तपाईँको कुरा मान्दैनन् होला। अस्ति भए मान्थे नि त त्यो अप्ठ्यारो परेको बेला, अब त उनी त बाबु बनिसके, मान्दैनन् होला।
हो।
तपाईँलाई घोक्र्याउने भनेर उनी लागिसकेका होलान्। हो, सङ्कटकाल लाउनुहोस्, तपाईँले लिएर जानुहोस्। सङ्कटकाल लाउँदाखेरि तिनले नलाउने भएन भने त्यो राष्ट्रपतिलाई तपाईँले नै अवैधानिक घोषणा गर्नुहोस्। सेना नि मिल्नुपर्छ, सेनाले लिनुपर्छ, सेनाले लिएर राजालाई जिम्मा दिनुपर्छ, देश बाँच्ला, अन्यथा नेपाल बाँच्दैन।
हस् त धन्यवाद, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद। यो तपाईँको स्ट्यान्डर्ड खबर अनलाइन टिभी परिवार लगायत सबै दर्शकलाई पनि मेरो नमस्कार। मैले कस्तो बोलेँ, के बोलेँ, जे बोलेँ मेरो मनबाट मात्रै बोलेँ, म कहीँबाट सञ्चालित पनि छैन, कसैको दुई पैसा खाएको पनि छैन। हो, देशको माया लागेर ज्वलन मेरो भएको ज्वलन पोखेको हो। तपाईँहरू दर्शकलाई कस्तो लाग्छ? राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो। देश बचाउने कि नबचाउने गहिरिएर सोचेर कमेन्ट गर्नुहोला भन्छु। त्यो कमेन्टमा सकेसम्म म पनि हेरेर प्रतिक्रिया जनाउला।